नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सगरमाथा संवाद आजदेखि 175 जना विदेशी पाहुना काठमाडौँमा। जलवायु परिवर्तनले पारेको संकट रोक्नेदेखि न्याय माग्नेसम्मका एजेन्डा समावेश। गभर्नर नियुक्ति योग्यताको आधारमा हुने प्रधानमन्त्री ओलीको दावी। आफ्नो मान्छे कोही पनि दावेदार नभएको प्रष्टीकरण। 14 महिनापछि किस्तीमा प्रधानमन्त्री हस्तान्तरण गर्ने जिकिर। कुलेखानी कलङ्की हुमाने सडक आजदेखि 19 दिन बन्द। वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको आग्रह। 20 गतेसम्म मर्मत र कालोपत्रको काम सकिने विश्वास।
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
National Model English Secondary School, Balaju 16, Kathmandu.
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथमा भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi, ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
समाचार अब विस्तारमा। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सगरमाथा संवाद आजदेखि सुरु हुँदैछ। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय भएको छ। सम्मेलनमा 175 विदेशी पाहुना सहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागी हुनेछन्। कार्यक्रममा 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीन, भारत लगायत मुलुकका विशिष्ट पाहुना नेपाल आइसकेका छन् भने अन्य मुलुकका विशिष्ट अतिथि आउने क्रम जारी छ। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिनेछ। भारत र चीनका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुना र कोष 29का अध्यक्ष तथा अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम छ। आजै छुट्टा छुट्टै विषयका समानान्तर सत्रको सुरुवात हुने जनाइएको छ। सबै सत्र शनिबार 4:30 बजेसम्म सम्पन्न हुने कार्यसूची छ। संवादमा उच्च स्तरीय उद्घाटन सत्र सहित एक प्लेनरी सेसन, समानान्तर सत्र तथा केही साइड इभेन्टहरू पनि हुने तालिका रहेको सचिवालयले जनाएको छ। तेस्रो तथा अन्तिम दिन विदेशी पाहुनालाई हिमाल देखाउनका लागि पर्वतीय उडानको व्यवस्था मिलाइएको छ भने संवादको काठमाडौँ घोषणा जारी गरिनेछ। नेपालले संरक्षणमा गरेको आफ्नो असल अभ्यासबारे विश्वलाई जानकारी गराउन र जलवायु सङ्कट समाधानमा विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्नका लागि संवाद उपयोगी सिद्ध हुने बताइएको छ। संवाद जेठ 4 गतेसम्म सञ्चालन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नर योग्यताको आधारमा नियुक्ति हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा उहाँले राष्ट्र बैंकको रिक्त गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनुभयो। देशलाई काम गर्न सक्ने मान्छे भए हुने उहाँको भनाइ थियो।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।
प्रधानमन्त्री ओलीले हरेक क्षेत्रमा साँच्चैकै मेरिटोक्रेसी लागू गर्न चुनौती दिनुभयो। प्रधानमन्त्री ओलीले 14 महिनापछि नेपाली कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद किस्तीमा राखेर धुमधामसँग हस्तान्तरण गर्ने बताउनुभयो।
सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु।
प्रधानमन्त्री ओलीले नेपाल अस्थिर देश भएको बताउनुभयो। उहाँले अहिलेसम्म 5 वर्षको कार्यकाल कसैले पनि पूरा गर्न नसकेको बताउनुभयो। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्ति छिटै हुने बताउनु भएको छ। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै बिहिबार सिंहदरबारमा मन्त्री गुरुङले नेपाल राष्ट्र बैंकको गभर्नर 2-4 दिनभित्रै नियुक्ति हुने बताउनु भएको हो। उहाँले अब तलमाथि नभइकन केही दिनभित्रै गभर्नर नियुक्ति हुने बताउनुभयो।
अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ।
मन्त्री गुरुङले हिमाली देशहरू जलवायु परिवर्तनका कारण बढी प्रभावित भएको भन्दै सगरमाथा संवादले विश्वको ध्यान केन्द्रित गर्दै विश्वव्यापी एजेन्डा स्थापित गर्ने विश्वास व्यक्त गर्नुभयो। Telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रकरणमा अनियमितता भएको औल्याउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। बिहिबार विशेष अदालतमा 15 जना व्यक्ति र 3 कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो, जहाँ पूर्व सञ्चार मन्त्री मोहन बस्नेतदेखि दिगम्बर झासम्म अख्तियारको फन्दामा पर्दा 3 अर्ब 21 करोड 83 लाख बढी बिगो माग दावी गरिएको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स घोटालामा संलग्न भएको आरोपसहित 15 जना व्यक्ति र 3 कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाली कंग्रेसका नेता तथा पूर्व सञ्चार मन्त्री मोहन बस्नेत, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झासहित 18 जना विरुद्ध बिहिबार मुद्दा दायर गरिएको हो। तत्कालीन सञ्चार मन्त्री बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गई एकल रूपमा निर्णय गरी कार्यान्वयनका लागि निर्देशन दिएको र सोही निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीहरूले एक आपसमा मिलेमतो गरी प्रचलित कानुन विपरीत कार्य गरेको अख्तियारको मुद्दा दायर भएका अन्यमा प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज ग्यावाली, टीका प्रसाद उप्रेती, तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवतीराम पन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हिरण्य प्रसाद बास्ताकोटी र उपनिर्देशक अच्युतानन्द मिश्र, निर्देशक सुरेन्द्रलाल हाडा, दिपेश आचार्य र उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता जमाल अनौती, एजेन्ट दिलीप कुमार गुरुङ, तेज प्रसाद खरेल रहेका छन्। उनीहरू विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो मागदावी भएको छ।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 16जना 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादीमध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने एकजना विदेशी नागरिक हुनुहुन्छ र दुईवटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामोक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ।
आयोगले दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यक्रममा समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा तत्कालीन मन्त्री बस्नेतले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा प्राधिकरणले प्रस्ताव नगरेको थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने पृष्ठभूमि तयार गरेको, टेरामक्स खरिद कार्य पूर्व तयारी नगरेको लगायत अनुमान र खरिद गुरुयोजना तयार नगरेको लगायत आरोप लगाएको छ। मुद्दा दायर भएसँगै बस्नेतको सांसद पद स्वत निलम्बन भएको छ। भ्रष्टाचार सम्बन्धी ऐन अनुसार भ्रष्टाचार गरेको कसुरमा बस्नेत विरुद्ध मुद्दा दर्ता भएसँगै उनको प्रतिनिधि सभा सदस्य पद स्वत निलम्बन हुने भएको हो। निलम्बनको सूचना सभामुखले संसदमा सुनाउनु पर्ने व्यवस्था छ। यस सम्बन्धी व्यवस्था भ्रष्टाचार निवारण ऐनको दफा 33 मा छ, जहाँ यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 36 बमोजिम मुद्दा दायर भएकामा यस्तो राष्ट्रसेवक सो मुद्दाको किनारा नभएसम्म स्वत निलम्बनमा रहनेछ भनिएको छ।
कुलेखानी कलङ्की हुमानी सडक आजदेखि बन्द भएको छ। मर्मत र कालोपत्रको लागि यो सडक 19 दिनसम्म बन्द हुने भएको हो। आगामी 20 गतेसम्म सडक बन्द हुने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। हेटौडा काठमाडौँ वा काठमाडौँ हेटौडा यात्रा गर्नुपर्ने गाडीलाई कान्ति लोकपथ वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रका विरुद्ध सूचना प्रविधिका माध्यमबाट नियोजित रूपमा हुने हमला रोक्न सूचना प्रविधि प्रदायकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले लोकतन्त्र र व्यवस्था विरोधी सामग्रीहरू कहाँबाट सञ्चालन भइरहेका छन् भनेर पत्ता लगाउन सूचना प्रविधि कम्पनीहरू सक्षम रहेको बताउनु भएको हो। उहाँले नकारात्मक प्रचारका सामग्रीहरू कहाँबाट प्रसारण हुन्छन् भन्ने कुरा पत्ता लगाउने सामर्थ्य सूचना प्रविधि प्रदायकहरूसँग रहेको स्पष्ट पार्नुभयो।
टेलिकमहरूले चाहने हो भने गर्न सक्ने सामर्थ्य राख्दछन् भन्ने म ठान्दछु। नियोजित ढङ्गले भाइरस बनाउने धन्दा कहाँबाट भइराखेको छ भन्ने कुराको रिसर्च गर्ने बित्तिकै ती चिजहरूमाथि हमला गर्ने बित्तिकै हामी चाहिँ राष्ट्रलाई कमजोर पार्ने त्यस्ता गलत सूचनाहरूमाथि नियन्त्रण गर्न सक्दछौँ।
महासचिव पोखरेलले जबसम्म नीतिगत नेतृत्वका आधारमा समाजलाई डोर्याउने अवस्थामा हामी पुग्दैनौँ तबसम्म विकास र समृद्धिको हाम्रो सपना पनि पूरा हुन नसक्ने स्पष्ट पार्नुभयो।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल चल्यो, जहाँ सत्ता पक्ष र प्रतिपक्षले आआफ्नै दावी गरेका छन्। सांसदहरूको छलफलमा आएका कुरा बजेट ल्याउँदा समावेश गर्नुपर्ने आवाज प्रतिपक्ष दलहरूले उठाइरहेका छन्, तर सत्तारूढ दल कंग्रेस र एमालेका सांसदहरू बजेट प्रभावकारी आउने दावी गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू उपयुक्त दिशातर्फ उन्मुख रहेको बताउँदै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। आगामी आर्थिक वर्षको बजेटले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूलाई समेटेर ठोस प्रस्तावहरू ल्याउन सक्नुपर्ने उनको भनाइ छ।
सिद्धान्त र प्राथमिकता उपयुक्त दिशामै उन्मुख छन्। यसले विकासको ढाँचा, गति र संस्कृति बदल्नुपर्ने आवश्यकता महसुस गरेको छु।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सत्तारूढ दलकै अनुभवी नेताहरू सक्रिय नभएको बताए। कंग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई लक्षित गर्दै सांसद थापाले प्री बजेट छलफलमा सत्तारूढ दलकै वाकपटु र भेटरान नेताहरू सक्रिय नहुँदा आश्चर्यमा परेको बताए।
सभामुख महोदय, नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटरान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफल सान्दर्भिक नभएको जिकिर गरे। अर्थमन्त्री यता सिद्धान्त र प्राथमिकतामा छलफल गराइरहनु भएको छ, उता हरेक मन्त्रालयले आफ्ना योजना समावेश गरिसक्यो, सांसद पुनको भनाइ थियो।
अर्थमन्त्रीका दुःख छन्, उता हरेक मन्त्रालयले आफ्ना आयोजना चाहिँ इन्ट्री गरिसक्यो एक महिना अगाडि। हरेक मन्त्रालय, हरेक कार्यालयहरूले अर्थमन्त्री चाहिँ यहाँ सिद्धान्तमा छलफल गराउँदै हुनुहुन्थ्यो, प्राथमिकता छलफल गर्ने, प्राथमिकता होइन, कार्यक्रम टुङ्गिसक्यो।
अर्कोतर्फ विशेष समयमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूले राख्ने सल्लाहकारको भूमिकामा प्रश्न उठाएका थिए। सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश भएका छन् कि छैनन् भन्दै उनले प्रश्न गरेका थिए।
अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। सभामुख महोदय, यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री, प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले राज्य संयन्त्रहरू दलीय चक्रव्यूहमा फसाएर राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको आरोप लगाए। राष्ट्र बैंक जस्तो गरिमामय संस्थाको प्रमुख नियुक्तिका विषयमा लज्जास्पद र ऐतिहासिक भूल भइरहेको बताए।
सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ।
विगतमा राष्ट्र बैंकमा दलीयकरणको प्रभावले पारेको असरबारे सिंगो सदनमा बहस गर्न ढकालले माग गरेका थिए।
नेपाल प्रहरीले कृत्य गरी नक्कली कागजात बनाउने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङका विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात कृत्य गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारेको थियो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 2 देवी चोक बस्ने 46 वर्षीय अञ्जनी बैलकोटी, ओखलढुङ्गा घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 बस्ने 28 वर्षीय निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी नगरपालिका 1 दह चोक बस्ने 23 वर्षीय अन्जु खत्री रहेका छन्। पक्राउ परेकी बैलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहका सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्रहरू, जग्गा धनी पूर्जा र सवारी चालक अनुमति पत्र लगायतका कागजातहरू कृत्य गरी नक्कली बनाई प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूले डिपेन्डेन्ट भिसा, विवाह सर्टिफिकेटदेखि बैंकबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गा धनी पूर्जा बनाई दिने गरेको खुलेको छ। उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको कार्यालयले जनाएको छ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सगरमाथा संवाद आजदेखि 175 जना विदेशी पाहुना काठमाडौँमा। जलवायु परिवर्तनले पारेको सङ्कट रोक्नेदेखि न्याय माग्नेसम्मका एजेन्डा समावेश। गभर्नर नियुक्ति योग्यताको आधारमा हुने प्रधानमन्त्री ओलीको दावी। आफ्नो मान्छे कोही पनि दावेदार नभएको प्रष्टीकरण। 14 महिनापछि किस्तीमा प्रधानमन्त्री हस्तान्तरण गर्ने जिकिर। कुलेखानी कलङ्की हुमाने सडक आजदेखि 19 दिन बन्द। वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको आग्रह। 20 गतेसम्म मर्मत र कालोपत्रको काम सकिने विश्वास। अवस्था बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।